सबै कलाकारहरूको आफ्नो स्वभाव पनि हुन्छ नि। चाहिँ सुहानाजीहरूलाई अलिकति रेडी हुन समय लाग्ने, आफ्नै होम प्रोजेक्टको तयारीमा पनि हुनुहुन्छ। मलाई त मिस त अभियसली भइहाल्छ। रातो राम्रो गुलियो मिठो तिम्रै लागि हाजिर छ यो ठिटो।
परालको आगो निभिसक्यो है भन्ने हल्ला पनि धेरै आयो।
अब हाम्रो साइडबाट त 5 करोड पुगोस् भन्ने हो।
गौँथली बलेको छ।
मेरो विचारमा चाहिँ आज 2 प्लसको खबर हामीले सुन्न पाइन्छ।
आँसु नै आयो।
आँसु आयो है।
रुँदा रुँदा हेरेर आँसु।
आज रिलिजको पाँचौँ दिन होइन, पाँचौँ दिनमा पनि देशैभरिबाट एक खालको उत्साहजनक सहभागिता छ। धेरै जस्तो हलहरू, सिनेमाघरहरू फुल नै देखिएका छन्। म सम्पूर्ण देशैभरिका दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आज पाँचौँ दिनमा आइपुग्दाखेरि अझै उत्साह र हौसला तपाईँहरूले पाइराख्नु भएको छ, कतिको पोजिटिभ इनर्जी छ?
होइन, एकदमै राम्रो एनर्जी छ। जे होस्, अझै काठमाडौँ बाहिरका दर्शकहरूले जुन किसिमको उत्साह देखाइरहनु भएको छ, त्यो हाम्रो पूर्व अनुमान पनि थियो कि हामीलाई त्यहाँबाट अझै धेरै माया प्राप्त हुन्छ भनेर। अर्को चाहिँ हाम्रो अडियन्सको चाहिँ जुन किसिमको विविधता छ भनौँ न, बच्चाहरूदेखि लिएर फ्यामिलीदेखि लिएर हरेक जेनेरेसनले चाहिँ चलचित्र हेरिरहनु भएको छ। यसो हल भिजिटमा आउँदाखेरि, तस्बिरहरू आउँदाखेरि, टिकटकतिर हेर्दाखेरि चाहिँ हरेक एजको सानो बच्चादेखि लिएर होइन, श्रीमान श्रीमती, आमा बुवा, हजुरबा हजुरआमा, त्यो सबै खालको उमेर समूहकोले चलचित्र हेरिरहनु भएको छ। म निर्देशकज्यूलाई बधाई दिन चाहन्छु कि सबै खालको दर्शकहरूलाई यहाँले समेट्न सक्नुभएको छ।
दर्शकहरू त सानोदेखि तपाईँले भन्नुभयो नि बुढाबुढी सबै आउनुभएको छ, तर फिल्म परालको आगोमा तपाईँ मात्र हुनुहुन्न कि थुप्रै कलाकार हुनुहुन्छ, तर हामीले फिल्म रिलिज भएदेखि नै खालि जुन पनि हलमा तपाईँ एकजना मात्र कुदिरहेको देखिरहेका छौँ कि कारण के हो त यो चाहिँ?
अब यो यस्तो होला, हामी अर्जेन्ट प्लानिङ हुन्छ होइन, त्यो भएर जहाँ जो एभाइलेबल हुनुहुन्छ त्यही यसो ल जाऊँ न त त्यहाँ गइहाल्नु। जस्तो यहाँको पनि तपाईँहरूलाई एकदमै लास्ट टाइम म्यासेज आयो होला होइन, अर्जेन्ट टाइममा सबैजना अब प्लानिङ बिनाको यो भिजिट भएको कारण पनि यस्तो देखिएको हो, अरू खासै केही पनि होइन।
तर गौँथलीलाई खोजिरहेको छ नि त प्रकाशजी, तपाईँ मात्र हलमा हिँडिरहनु भएको छ, त्यो त मिस भएको छ कि छैन? किनभने सुहानाजी त्यति धेरै हिँड्नु भएको छैन, सौगात दाई त फिल्मको सेटमै हुनुहुन्छ होइन, सो त परालको आगो के तपाईँले मात्र धान्नुपर्ने हो त?
होइन, त्यस्तो त होइन। अब यो एउटा मुख्य कुरा चाहिँ अब चाहिँ दर्शकहरूले दर्शकलाई नै भनिदिने होइन, माउथ पब्लिसिटीबाट नै बढी उ भइरहेको छ। गौँथलीले नै हामीलाई समय आफ्नो अनुकूलता हुँदाखेरि चाहिँ दिइरहनु भएको छ। फेरि सबै कलाकारहरूको आफ्नो स्वभाव पनि हुन्छ, नेचर काम गर्ने स्टाइल पनि हुन्छ। कतिपयलाई फेरि यसरी दर्शकहरूसम्म जान कम्फर्टेबल पनि हुन्छ, कतिपयलाई अनकम्फर्टेबल पनि हुनसक्छ। सो सुहानाजीको विषयमा पनि उहाँले हामीलाई आफ्नो अनुकूलता भएसम्म र उहाँले अलि अगाडि इन्फर्म पाएसम्म चाहिँ भनौँ न समय दिइरहनु भएको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तो हामीलाई ल एउटा टी सर्ट लगायो हिँडिहाल्यो होइन, ल जानुपर्ने भएपछि स्ट्यान्ड बाई हुन्छ कुदिहाल्यो होइन। कहिलेकाहीँ चाहिँ सुहानाजीहरूलाई अलिकति रेडी हुन समय लाग्ने, अलिकति फेरि उहाँहरू अर्को प्रोजेक्टको आफ्नै होम प्रोजेक्टको तयारीमा पनि हुनुहुन्छ होला, त्यो एउटा मुड ब्रेक पनि नगरौँ भन्ने हिसाबले होला। तर एउटा टिमका रूपमा चाहिँ हामी सँगसँगै नै छौँ, अपडेटहरू कुरा भएर।
मिस भयो कि भएन त?
मलाई त मिस त अभियसली भइहाल्छ नि सँगै हिँड्दाखेरि। मलाई भन्दा पनि दर्शकहरूले जस्तो के हुन्छ भने यदि म मात्रै गएँ भने गौँथली खै भन्ने हुन्छ, गौँथली मात्रै गयो भने चामे खै भन्ने हुन्छ। त्यसले गर्दा त्यो हरेक पात्रहरू चाहिँ दर्शकहरूलाई मिस हुन्छ।
हजुर, अब आज सबैतिर रातै रातो होइन, हाउसफुल देखिरहेको छौँ हामीले। हिजो अस्तिको के थियो हामीलाई पनि त्यति साह्रो थाहा भएन होइन, र धेरैजना चाहिँ परालको आगो निभिसक्यो है भन्ने हल्ला पनि धेरै आयो क्या हिजो अस्तिको दिनमा चाहिँ। डिरेक्टर साहबले कस्तो लिनुभएको छ यो कुरालाई चाहिँ?
परालको आगो हजुर,
ल मै चाहिँ कि
ओके,
अब यो अलिकति सेन्सिटिभ क्वेसन हो, अलिकति सोध्छु है म यो कुरा विषयमा होइन, किनकि यो डाइरेक्ट अब दर्शकसँग कनेक्ट भएको कुरा हो होइन। अब परालको आगो निभ्यो भनेर कसले भन्नुभयो अब त्यो उहाँलाई नै थाहा होला होइन, किनकि हामीले सोसियल मिडियामा जसरी सिनेमालाई रुचाइएको छ, सबैभन्दा अहिले हाम्रो पावरफुल भनेकै सोसियल मिडिया हो। सिनेमालाई जुन तरिकाले माया गरिएको छ त्यो कारणले चाहिँ परालको आगो अब अझै बल्दैछ जस्तो लाग्छ मलाई होइन। यो हाम्रो कथा एकैछिन बलेर निभ्ने होला, तर हाम्रो सिनेमाको कन्टेन्ट चाहिँ यो दिगो रूपमा बलिराख्ने टाइपको हो। त्यो भएर हामी ढुक्क छौँ, दर्शकलाई मन परेपछि सायद धेरै कुराहरू बोल्नु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर, अब मोफोसँग चाहिँ कहिले जानुहुन्छ? बाहिरको अडियन्सहरूलाई भेट्न कहिले जाने हो होइन? काठमाडौँ बाहिरको अडियन्सहरूले धेरै वेट गरिराख्नु भएको छ, तपाईँहरू जानुहुन्छ कि हुन्न?
हामी भोलिदेखि पश्चिमको टुरहरू स्टार्ट गर्दैछौँ। भोलि नेपालगञ्ज, त्यस पछाडि धनगढी, दाङ, बुटोल हुँदै पोखरा हुँदै हामी काठमाडौँ फर्किँदैछौँ। त्यस पछाडि फेरि पूर्वको पनि प्लानिङ छ। अब नेपालभरि हाम्रो टिम घुम्छ।
हजुर, अब विशेष त रातो कलर भने चाहिँ त्यति साह्रो राम्रो मानिँदैन होइन, रेड लाइट हो भनिन्छ होइन, तर हाउसफुल भइरहेको देख्दाखेरि चाहिँ प्रकाश नि एकदम खुसी हुनुहुन्छ जस्तो लाग्यो, सेयर गरिरहेको देखेको थिएँ होइन, कति खुसी लागिरहेछ तपाईँलाई?
होइन, नेपालको समाजमा त फेरि रातोलाई त राम्रो मानिन्छ नि, प्रेमको कलर पनि हो, क्रान्तिको कलर पनि हो होइन, परिवर्तनको रातो त राम्रो कलर हो जस्तो लाग्छ।
होइन, प्रेमको कलर पनि हो।
अनि त्यसपछि चाहिँ एउटा गीत हामी गाउँथ्यौँ कि हाम्रो कस्तो पन्त दाइले लेख्नु भएको, रातो राम्रो गुलियो मिठो तिम्रै लागि हाजिर छ यो ठिटो भने जस्तो, जस रातो त राम्रै नै लाग्छ सबैजनालाई।
ओके, अब हजुरलाई कस्तो लागिरहेको छ यो दर्शकहरूको चाप देखेर, थोरै भनिदिनुहोस् न।
म त एकदमै खुसी छु होइन। हामी सबैजना टिमवर्कले मिहिनेत गरेको सबैजनाले मन पराइदिनु भएको छ। सम्पूर्ण कथावस्तुदेखि लिएर जुन आर्टिस्टको पर्फर्मेन्सदेखि लिएर सबै चिज होल जुन प्याकेजलाई मन पराइदिनु भएको छ, एकदमै खुसी छौँ हामी त। एज अ जुन प्रोडक्सनको हिसाबले, जुन प्रड्युसरको हिसाबले सबैजना खुसी हुनुहुन्छ, त्यही नै खुसी हो हाम्रो लागि।
अब कुन कुन हल जाँदै हुनुहुन्छ तपाईँहरू, त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब हामीलाई तपाईँले भने जस्तै जुन हलमा रातो देखिन्छ त्यहाँ। Thank you so much, thank you सबैजनालाई।
होइन, मैले रातोमै सोधेँ प्रकाशजी, फिल्मले 2 दिन चाहिँ व्यापारको आयो, 1 करोड माथिको व्यापार गर्यो भन्दै 2 दिन पछि केही पनि आएन कि फिल्मको।
अब आज आउँछ, आज ठ्याक्कै आज अब स्टे ट्युन।
स्टे ट्युन भनेर हाल्नु भएको छ।
अन्दाजी अब 2 दिन 1 करोड पुगेको फिल्मको आजको दिनसम्मको कमाइ कति होला? 2 दिनको हिसाबले हेर्ने हो भने त।
अब हाम्रो साइडबाट त 5 करोड पुगोस् भन्ने हो होइन, प्र्याक्टिकली त्यत्रो त नहोला।
दन्दनी बलेको
मेरो विचारमा चाहिँ आज 2 प्लसको खबर हामीले सुन्न पाइन्छ जस्तो चाहिँ मलाई लागेको छ।
आज त दन्दनी बलेको छ आगो।
हजुर, होइन, बिस्तारै बिस्तारै सल्किँदैछ।
परालको आगो।
अब हाम्रो यो फिल्म परालको आगो भए पनि हाम्रो चाहिँ मुढाको आगो जस्तो होइन, बिस्तारै बलिरहने होइन, भित्रभित्र सल्किने र बलिरहने, यो अलि लामो समयसम्म बल्छ जस्तो मलाई लाग्छ।
उसको आएको जस्तो।
त कसम यति धेरै रोएँ होइन, त्यो हरेक त्यो पारिवारिक एउटा कथा होइन, त्यो कथा, त्यसपछि त्यहाँ अब घर परिवारप्रतिको अनि आफ्नो परिवारप्रतिको, बाआमाप्रतिको होइन, त्यो सबै त्यो कथा चाहिँ, त्यो माया चाहिँ त्यो परालको आगोमा रहेछ कि। म त यति धेरै पटक रोएँ, त्यो कुरा गरेर साध्य छैन। सँगै छेउमा मेरो सर हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ के भयो तपाईँलाई भन्नु त केही भएको छैन भन्दा भन्दै म रुँदै रुँदै बसेँ कि। अनि कति चाँडो फिल्म सक्यो थाहै पाइनँ, यस्तो राम्रो लाग्यो होइन। एकदम प्रकाश सपुत र यो टिमलाई म एकदम शुभकामना दिन चाहन्छु।
गौथली र चामेको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
दुईजनाको त्यही त भनिहालेँ त, त्यो यस्तो रुवाउने कथा के, अब के कुरा रुवाउने, त्यो माया प्रेम त्यही त हो नि होइन।
के कुराले रुवायो?
अनि माया प्रेम त्यसपछि बिचमा बिछोडिनु पर्यो, त्यो कसको कारण, आफ्नो कारणले। अनि फेरि होइन मैले चाहिँ गल्ती गरेछु प्रायश्चित हुन्छु भनेर फेरि आफ्नो मायालाई भेट्न अथवा लिन जाँदाखेरिका पलहरूले चाहिँ एकदम छोयो,
जे होस् तपाईँलाई विगत सम्झायो आफ्नै।
विगतलाई एकदम सम्झायो होइन, एकदम राम्रो लाग्यो मलाई।
हजुर, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई अब आज यत्रोको दिनसम्म पनि एकदमै धेरै साथ सपोर्ट पाइराख्नु भएको छ चलचित्रले?
त्यही हो। अब आज भित्र मैले प्रकाश सपुतलाई ठ्याक्क भेट भयो, त्यहाँ आम दर्शक श्रोताले प्रतिक्रिया लिइरहनु भएको थियो भित्र।
हजुर,
अनि आज पाँचौँ दिन हुँदा एकदम राम्रो छ भन्नुभयो, नभन्दै आज हल पनि एकदम प्याक थियो पाँचौँ दिनमा यो केएल टावरको एफ क्युब। एकदम म यो टिमलाई शुभकामना दिन्छु र आम दर्शक तपाईँ फिल्म हेर्ने सोचमा हुनुहुन्छ भने एकचोटि परालको आगो हेरिदिनुहोस्, किनभने परालको आगो हेरिसकेपछि चाहिँ त्यो एकदम त्यो भनौँ आफ्ना विगतहरूको यादहरू आउँछ धेरैलाई, त्यसैले एकपटक हेर्नको लागि म अनुरोध गर्छु।
जोडी चाहिँ कस्तो लाग्यो प्रकाशजी र सुहानाजी?
दुईजनाको जोडी एकदम मिलेको छ है, अब राम्रो छ एकदम सुहाएको, त्यही स्क्रिन सेयर गर्नुभएको पहिलोचोटि, तर एकदम राम्रो देखिएको छ है, एकदम शुभकामना छ दुवैजनालाई।
पहिलोपल्ट उहाँले स्क्रिन सेयर गर्नुभएको त्यही पनि राम्रो देख्यो।
हस्, thank you.
एकदम राम्रो, एकदम राम्रो।
गौथली कस्तो लाग्यो?
83 वर्षको उमेरमा पनि परालको आगो हेर्नु आएको।
कस्तो लाग्यो दिदी फिल्म?
छोरी चेलीले दुःख नदिनु, माया गर्नु।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो सर?
एकदम दामी।
कस्तो लाग्यो?
दामी।
के मन पर्यो चलचित्रको?
एकदम राम्रो लाग्यो।
के मन पर्यो चलचित्रको?
मलाई सबै मन पर्यो।
सबै मन पर्यो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है? स्टोरीले मन छोयो कि छोएन?
एकदमै।
एकदमै छोयो है।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है?
आँसु नै आयो एकछिन चाहिँ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
गौथलीको क्यारेक्टर कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हजुर, कतिको मन छोयो तपाईँको चाहिँ?
एकदम आँसु नै आयो।
आँसु आयो है? Oh my God, एकदमै राम्रो लाग्यो तपाईँलाई।
हजुर।
ओके, अब अरूलाई पनि भनिदिनु होला चलचित्र राम्रो छ भनेर।
हुन्छ।
हस्, thank you.
हुन्छ, हस्।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै राम्रो।
के मन पर्यो चलचित्रको?
हजुर, धेरै राम्रो लाग्यो, सबैको राम्रो लाग्यो।
सबै कुरा राम्रो लाग्यो है? कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर, एकदम राम्रो छ।
कस्तो लाग्यो?
यो आफ्नो फ्यामिलीहरू सबैजनाको होइन, घर परिवारको यस्तो कस्तो हुन्छ भनेर सबै कुरा बुझाएको छ होइन।
राम्रो लाग्यो नेपाली फिल्म।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो नेपाली फिल्म।
हजुर, गौथलीले कतिको रुवायो आमा?
रुवाएन, किन रुने, रुनु चाहिँ राम्रो चाहिँ लाग्यो कि।
दुःख पायो नि त गाउँथलीले।
हजुर, दुःख त पायो नि।
गाउँथलीले दुःख पायो नि त।
हजुर, एकदमै राम्रो छ, गाउँथलीको पनि राम्रो छ, प्रकाश साउदको पनि एकदमै राम्रो छ। फिल्म यस्तै बन्दै गयो भने राम्रो हुन्छ।
कस्तो लाग्यो?
अब ठिक ठिकै लाग्यो, छोरीको लागि एकछिन त चिन्ता भयो।
हो, एकछिन त पिर पर्यो। ए, त्यसपछि त फेरि खुसी भइहाल्नुभयो। कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो, फगाउने चाहिँ धेरै राम्रो।
ए, कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो राम्रो।
कस्तो लाग्यो?
एकदम बबाल।
गाउँथलीको क्यारेक्टर देख्दै गर्दा कतिको चित्त दुख्यो?
चित्त त लास्टै दुख्यो, किनभने एकदम रिसाउने के हाइपर हुने, त्यही भएर लास्टै चित्त दुख्यो, रुइयो पनि।
चामेको क्यारेक्टर कस्तो लाग्यो?
एकदम दामी।
दामी छ।
दामी छ।
जोडी कस्तो लाग्यो त?
जोडी त पर्फेक्ट।
पर्फेक्ट छ है। अब नेक्स्ट मुभीमा पनि देख्न चाहनुहुन्छ?
चाहन्छौँ एकदम।
ओके, हस्, thank you.
फेरि फेरि पनि यस्तै फिल्म बनाउने एकदम मन पर्यो, रुन आयो फिल्म हेरेर, एकदम राम्रो लाग्यो।
के कुराले चाहिँ मन छोएर रुन आयो त तपाईँलाई?
त्यो जुन उहाँहरूको उयो देखेर राम्रो लाग्यो, एकदम मन पर्यो।
हस्, धन्यवाद। कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो थियो।
दामी छ, दामी।
एकदम राम्रो लाग्यो, एकदमै
राम्रो छ।
राम्रो छ है। कस्तो लाग्यो? कस्तो लाग्यो?
रुँदा रुँदा हेरेर
के कुराले रुनुभयो त तपाईँ?
हजुर।
के कुराले रुनुभयो?
बुढी छोडेर गयो, त्यसपछि कस्तो कस्तो भयो, कस्तो भयो।
बिचरा। कस्तो लाग्यो?
राम्रो लाग्यो।
के कुराले मन छोयो चलचित्रको?
भयो नि, एउटा महिलामा कति सहनशीलता हुने रहेछ भन्ने चाहिँ त्यो चाहिँ राम्रो लाग्यो।
त्यस महिलाहरूमा चाहिँ सहन सक्ने क्षमता हुँदो रहेछ, त्यो चाहिँ देखाइयो चलचित्रले। ए हस्।